अगाडि बढाउन खोजिरहेको विरुद्धमा पनि हामी आन्दोलित छौँ।
नमस्कार, अभिवादन आदरणीय दर्शक महानुभावहरू। यतिखेर तपाईँ आइन्युज र जीके ब्लग हेर्दैछौँ भने हामी यहाँ देख्न सक्छौँ धरानको खानेपानी विषय पेचिलो बनेको छ र यही खानेपानीको विषयलाई लिएर पटक पटक धरानमा आन्दोलन भएको छ र आजको यो आन्दोलनमा जति देख्नुहुन्छ यो सम्पूर्ण दृश्यहरू धरानको अहिले भानुचोक स्थित रहेको घण्टाघर अगाडिपट्टिको हो र हामी यो आन्दोलनको यहाँ दृश्य देखाइरहेका छौँ, तपाईँहरू हेर्दै हुनुहुन्छ।
हामी त्यतिकै आन्दोलित भएका छैनौँ। मूल्य वृद्धि नियम सङ्गत होला, नियम सङ्गत हुनुपर्छ, प्राकृतिक कुरा हो। तर जुन हुकुमी शैलीमा मूल्य वृद्धि गरिएको छ यसको हामी प्रति बहस गर्छौँ भनेर हामी यहाँ उपस्थित भएका छौँ। सरसर्ती म यो फोहोर सभामा पार्टीको स्पष्ट अवधारणा के छ भन्दाखेरि हिजो मेयर हर्कराज साम्पाङले जुन तरिकाले जुन मुद्दा लिएर आज अहिले जुन हाम्रो निर्वाचित वर्तमान मेयर हर्कराज साम्पाङ जुन ठाउँमा हुनुहुन्छ उहाँ यो कुरा भनिराख्दाखेरि सबैभन्दा अगाडि उहाँहरूले उहाँकै मित्र, उहाँकै सहयोगीहरूले, उहाँकै पक्षधारले हार्दिक श्रद्धाञ्जली लेख्ने भ्याउँछन्।
अहिले पुरै यसको विरुद्धमा छ यो।
यो सत्य कुरा हो। यो कारणले गर्दाखेरि म यति मात्रै भन्न चाहेँ, अरूभन्दा पनि मेयर हर्कराज साम्पाङले कुन मुद्दा लिएर आज धरान उपमहानगरपालिकामा निर्वाचित भएर प्रमुख भएर निर्वाचित हुनुभयो, यो कुरा पनि सत्य सबैले थाहा होला, यो ध्रुव सत्य छ। यति मात्र होइन, धरान उपमहानगरपालिकामा मेयर हर्कराज साम्पाङ आइसके पछाडि के के कुरामा चाहिँ मूल्य वृद्धि भएको छ, कस्तो कस्तो कुरामा चाहिँ मूल्य वृद्धि भएको छ, यी कुरा हामीलाई तपाईँलाई अवगत छ, थाहा भएकै कुरा हो।
त्यो दारीवाल देखेको छ, बङ्गलादेशबाट ल्यायो भन्छ।
विशेष गरी तपाईँ र हामी जुन अहिले महसुल खानेपानीको महसुल बढिराख्दाखेरि हामी विरुद्धमा निस्किया छौँ, कति ननिस्किया छौँ, कति एउटा स्वतन्त्र मेयर हामी पाइसकेपछि कति हामी खुसी पनि थियौँ। हिजो हाम्रो दलदलमा फँसेको एउटा हामी पार्टीको प्रमुख ठानिराख्दाखेरि एउटा स्वतन्त्र मेयर पाउँदाखेरि आज केही गर्ला भनेर धराने जनताले आश गरेको पनि हो, हो कि होइन भन्नुहोस् त? आश पनि गरेको थियो, केही गर्ला कि भनेर सोचेका पनि थियौँ र मैले पनि उहाँलाई 11 महिनासम्म साथ दिएको पनि थिएँ। सबैभन्दा साथ दिने, नजिकबाट दिने म आरसी फुलाङ राई, मिस्टर रामचन्द्र राई हो। मैले साथ दिएको थिएँ हर्क साम्पाङलाई, प्रत्येक कुरामा मैले साथ दिएको थिएँ। र हिजो मैले भनेको थिएँ हर्कराज साम्पाङज्यू, मेयरज्यू, तपाईँको घमण्ड र यो अराजक एक दिन यो आरसी फुलाङले पर्दाफास गर्छ।
राजनीति भनेको यस्तै हो।
आज पर्दाफास गर्दैछु हजुरहरूमा। मसँग प्रत्येक एभिडेन्स छ, प्रत्येक उहाँको प्रमाण छ।
यताबाट हो आयो।
टिकेर भनिराख्दाखेरि उहाँको नजिकको उहाँको साथ दिने व्यक्तिहरूले मलाई रिस लेख्न सक्छ, कुन ठाउँमा गएर एक्सिडेन्ट भएर मऱ्यो भन्न सक्छ।
ठिक छ, मजा छ, रमाइलो। ठिक छ नि।
त्यो आफ्नो ठाउँमा छ, त्यो हामीले त्यो हुनेवाला केही पनि छैन। यो कुरा भनेर सत्य म बोल्छु, सत्य बोल्दाखेरि यो कुरा आउँछ भने केही पनि हुनेवाला छैन।
यो चाहिँ 10 दल हो।
मेयरको मनोभावना नबुझ्ने कस्तो खालको मेयर, कस्तो खालको मेयर? मेयर हर्कराज साम्पाङ न सल्लाहकार। काठमाडौँमा मेयर बालेन्द्र शाहको 26जना सल्लाहकार छ, तर मेयर हर्कराज साम्पाङको एकजना पनि सल्लाहकार छैन।
आरसिसीले गीत पनि गाउँछन् कि?
सल्लाह
गर्दा लगभग 2 अरब रुपियाँको सम्झौता भएको थियो भन्ने कुरा तपाईँले पहिलो कुरा दिमागमा राख्नुहोला। 79 सालभन्दा चुनावभन्दा अगाडि ताका ऋण तिरेर 57 करोड रुपियाँ बाँकी भएको कुरा तपाईँलाई थाहा छ कि थाहा छैन? तपाईँले अहिले भ्रम छर्ने काम के गरिराख्नु भएको छ भने 57 करोड ऋण तिर्नको लागि चाहिँ यो मूल्य वृद्धि गरिएको भन्ने कुरा जनतालाई भ्रम छरिनु भएको छ। त्यो भ्रम छर्ने काम बन्द गर्नुहोला, किनभने 57 करोड भनेको अघिल्लो वर्षमा, अघिल्लो आर्थिक वर्षहरूमा ऋण घटेर आएर त 57 करोड रहेको हो। वार्षिक 6 करोड रुपियाँ तिर्ने सवालमा 2 वर्ष तपाईँले 12 करोड रुपियाँ तिर्नुपर्ने ठाउँमा तपाईँले 1 रुपियाँ तिर्नुभयो। यो प्रश्न गर्न चाहन्छु, 2 अर्ब रुपियाँको ऋणमा तपाईँ आएदेखि 57 करोड बाँकी छ, 12 करोड किन घटेन? 57 करोड कसरी बाँकी रह्यो? तपाईँलाई त्यो हिसाबको हेक्का रहोस् भन्न चाहन्छु। र धराने जनतालाई तपाईँले भ्रमको खेती गरेर पानीको आन्दोलनमा निशुल्क पानी खुवाउँछु भनेर मेयर हुनुभयो। अब तपाईँका भ्रमका खेती गर्ने दिन गए, तपाईँलाई 3 वर्षको लागि समय हामी दिनेछौँ। त्यसपछि यो धरानमा तपाईँले मेयरको म भन्ने शब्द लिएर त्यो कुर्सीमा चाहिँ बस्न अधिकार छैन। तपाईँलाई यो चुनौती दिन चाहन्छु, धराने जनता अब तपाईँको भ्रमबाट मुक्त भइसकेका छन्। यो कुरा तपाईँले दिमागमा राख्नुहोला भन्ने कुरा चेतावनी दिन चाहन्छु। र अहिले तपाईँका सामाजिक सञ्जालमा तपाईँका समर्थकहरूले दुई चारवटा कुराहरू गर्दैमा धराने जनता हल्लिनेवाला छैनन्, बरु तपाईँहरूलाई हल्लाएर छाड्नेछन्। यो कुरा पनि तपाईँका समर्थकहरूले हेक्का राखुन्।
धरानमा विदेशबाट सामाजिक सञ्जालमा कस्तो छ भने धरान त अमेरिका जस्तै भइसक्यो, यस्तो तरिकाले गफ दिनुहुन्छ। तपाईँ आउनुभन्दा अगाडि धरान कस्तो थियो भन्ने कुरा त अगाडिका वक्ताहरूले यहाँ भनिसक्नु भएको थियो, भनिसक्नु भएको नै छ। के तपाईँ आए पछाडि दुईटा काम गर्नुभयो। हामी श्रमको सम्मान गर्ने मान्छे नै हौँ, श्रम गर्ने श्रमदाताहरूलाई सम्मान गर्दै तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु। तपाईँले अभियन्ता हुँदाखेरि यो धरानको लागि एउटा के चाहिँ श्रमदान गरेर देखाउनु भएको जस्तो देखाउन म तपाईँलाई चुनौती दिन चाहन्छु। वृक्षारोपण तपाईँले गरिराख्नु भएको छ। हिजो अभियन्ता हुँदाखेरि तपाईँले एउटा वृक्षारोपण यो धरानको लागि गर्नुभएको छ। तपाईँ धरानमा आउनुभन्दा 10 वर्ष अगाडिदेखि हामीले विभिन्न सङ्गठनमा बसेर विभिन्न श्रमदानका कार्यक्रम र वृक्षारोपणका कार्यक्रम गरिरहेका थियौँ। तपाईँले त्यही सिको गर्दै हुन्छ। त्यो राम्रो कामको लागि तपाईँलाई हामी धन्यवाद पनि भन्न चाहन्छौँ र आउने दिनमा त्यसै गरी लाग्नुहोला। तर चुनावमा जित्ने अबको दिनमा दिवा सपना नदेख्नुहोला, किनकि तपाईँको स्ट्याटसमा 84मा देखाउला भन्दै हुनुहुन्छ नि, त्यो 84मा अब धराने जनता तपाईँको भ्रमबाट मुक्त हुनेछन्, यो कुरा बुझिराख्नुहोला। र सामाजिक सञ्जालमा हिजो आज हार्दिक श्रद्धाञ्जली लेखेर तपाईँका समर्थकहरूले जुन काम गर्दै हुनुहुन्छ नि, जिउँदो मान्छेलाई हार्दिक श्रद्धाञ्जली लेखेर त्यो चाहिँ तपाईँले बुझाउनु होला। किन बुझाउनु होला भने त्यो काम भनेको तपाईँकै व्यक्तिहरूले गरेछन्, तपाईँकै बदनाम भइरहेछन्। तपाईँले यो सुझाव किन दिन चाहे भने तपाईँको त्यो आपराधिक मानसिकताको तपाईँका समर्थकले तपाईँलाई रिसाउँदैछन्, त्यो कुरालाई एकदम तपाईँले ख्याल गर्नुहोला भन्दै अब लगभग आजको लागि यति नै कुराहरू राख्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
नागरिकहरू भ्रममा पर्दाखेरि अहिले धरानको अवस्था के भयो? हामी धराने जनताहरू अल्मलिँदाखेरि के अवस्था आयो? अहिले खानेपानीको विषय जगजार छ, तर धरानको समग्र बजारलाई तपाईँहरू हेर्नुहोस्, धरानमा धेरै व्यापारीहरूको सटर लागेको छ, व्यापार चलेको छैन, व्यापार तपाईँको अत्यन्त सकस अवस्थामा छ, तर यहाँका मेयरलाई त्यसको बारेमा कुनै चासो छैन।
विभाजित तरिकाले।
भोलिको एजेन्डाहरू तपाईँ हामीले अहिलेसम्म अहिले हामीले बुझिरहेको हाम्रो कानमा बुझिरहेछ र धराने जनताहरूलाई खानेपानी स्वच्छ वातावरणले म यति स्वच्छ तरिकाले म खुवाउँछु, धरानलाई हराभरा बनाउँछु, पैसा नतिरिकन निःशुल्क खुवाउँछु भनेर त उहाँले त बार बार यही भान्सोको उहाँले बोल्नुभएको हो नि त। त्यो तपाईँहरूको कानमा राम्रो गुन्जिरहेछ। हामीले हर्कराज साम्पाङ मेयर साहबले हामीले विरोध गरेको होइनौँ, भन्नै पर्छ। अघि वक्ताले सबै कुराहरू उहाँले भनिसक्नुभएको छ, मैले धेरै भन्नु छैन। उहाँले बोल्नुभएको कुरा मात्रै यति नै हामी अहिले हामी 10 दलका साथीहरूले हामी 10 दलले हामीले उहाँको बारेमा हामीले बोल्नु खोजेको र गर्नु खोजेको आन्दोलन पनि आपत्ति हाम्रो थिएन। तर एउटा कुरो